सहकारी ठगी संगठित अपराध र सम्पत्ति शुद्धीकरणको मुद्दामा रास्वपा सभापति रवि लामिछाने कास्की जिल्ला अदालतमा बयान सुरु भएको छ। लामिछाने सहित पूर्व डीआईजी एवं गोर्खा मिडियाका सञ्चालक छविलाल जोशी, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, लीला प्रसाई र सूर्यदर्शन सहकारीका सञ्चालकसँग बयान आजदेखि सुरु भएको हो। उनीहरूको पेशी न्यायाधीश नितिज राईको इजलासमा तोकिएको छ। हिजो लामिछाने सहित 44 जना विरुद्ध पोखराको सूर्यदर्शन सहकारी संस्थाको रकम अपचलन गरेको आरोपमा पूरक मुद्दा दर्ता भएको थियो। थुनामा रहेका 5 जना प्रतिवादीहरूको बयान आजदेखि सुरु भएको कास्की जिल्ला अदालतका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिनुभयो। फरार अन्य प्रतिवादीका हकमा भने कानून बमोजिम म्याद जारी गरिनेछ। बयान कति दिन लम्बिन्छ भन्ने यकिन गर्न नसकिने अधिकारीको भनाइ छ। बयान सकिएपछि प्रतिवादीलाई थुनामा राखेर मुद्दा अघि बढाउने वा धरौटीमा छाड्ने भन्ने बारेमा थुनछेक बहस हुनेछ। थुनछेक बहसपछि न्यायाधीशले थुनामा राख्ने, धरौटी माग्ने वा सामान्य तारिखमा छाड्ने भन्ने विकल्प मध्ये एउटा निर्णय गर्ने बताइएको छ। यसै विषयमा थप जानकारी दिन कास्की संवाददाता भूपाल गुरुङ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भूपालजी, पूर्व गृहमन्त्री एवं रास्वपा सभापति रवि लामिछानेको कास्की जिल्ला अदालतमा बयान सुरु भएको छ। यही मुद्दामा अन्य प्रतिवादीको बयान कति बेला सुरु हुने भनिएको छ?
हजुर, पक्कै पनि तपाईँले भने जस्तै हो। जुन रास्वपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने लगायतको पाँचजना जुन कास्की जिल्ला हिरासतमा रहेका पाँचजनाको बयान सुरु भएको हो र बयान केही समय अगाडि मात्रै सुरु भएको छ र न्यायाधीश नीतिश राईको इजलासमा आज चाहिँ बयान लिएको छ र आज कोबाट चाहिँ सुरुमा कसबाट गर्ने भन्ने निर्णय चाहिँ भइसकेको छैन, किनकि अहिले इजलासमै रहेको अवस्था छ र इजलासमा चाहिँ हिजो जुन मुद्दा दायर भएको छ त्यो मुद्दाको अध्ययन को क्रममा रहेको छ र अध्ययन सकिएपछि बयान चाहिँ लिनेछ र आज पाँचजनाको मात्रै चाहिँ बयान लिने भनिएको छ, तर कति बेलासम्म लाग्छ, एकजनाको बयान लिनका लागि कति समय लाग्छ भनेर भन्ने सक्ने अवस्था छैन। तर आज नसकिएको अवस्थामा भोलिसम्म पनि पाँचजनाको चाहिँ बयान सक्ने तयारी चाहिँ जिल्ला अदालत कास्कीले गरेको छ। र आज जुन रवि लामिछाने, त्यसै गरी लीला पछाई, त्यसै गरी पूर्व डीआईजी छविलाल जोशी, त्यसै गरी रामबहादुर खनाल र कृष्णबहादुर गुरुङको बयान लिइनेछ र यी मध्ये पनि अलिकति उमेर हदका कारण, उमेर अलिकति बढी भएको कारणले गर्दाखेरि कृष्णबहादुर गुरुङको बयान चाहिँ अगाडि गर्नुपर्ने भनेर चाहिँ प्रहरीले त्यो अनुसारको सुझाव चाहिँ अदालतले दिएको छ। यद्यपि यो आजको जुन प्रतिवादीहरू रहेका छन् पाँचजना प्रतिवादीहरू, ती प्रतिवादीहरूको जुन प्रतिवेदन आधारमा चाहिँ बयान लिइनेछ र अहिले इजलासमा बसिसकेको अवस्था छ, तर सोधपुछको क्रम भने भइसकेको अवस्था छैन।
भूपालजी, त्यहाँको सुरक्षा अवस्था के छ?
हो, आज रवि लामिछाने लगायतका पाँचजना प्रहरी हिरासतमा रहेका पाँचजनालाई बिहान अदालत खुल्न साथ चाहिँ अदालतमा ल्याइएको थियो। बयानका लागि ल्याइएका प्रतिवादीहरूलाई अदालत परिसरभित्र छिराउने क्रममा बाटै नै यहाँको सुरक्षा अवस्था कडा रूपमा व्यवस्थापन गरिएको छ। यसभन्दा अगाडि रवि लामिछानेलाई धेरै पटकसम्म चाहिँ आठौं पटकसम्म चाहिँ जिल्ला अदालत कास्कीमा म्याद थपका लागि ल्याइएको थियो। त्यो अवस्थामा जुन किसिमको सुरक्षा व्यवस्था मिलाइएको थियो, जसरी यो जुन अदालतको परिसर क्षेत्र वरिपरि 1 किलोमिटरभन्दा परसम्म चाहिँ निषेधित क्षेत्र घोषणा गरेर यहाँ यातायातको समेत निषेध गरेर चाहिँ सुरक्षा व्यवस्था मिलाइएको छ भने मुख्य मुख्य चोकहरूमा ठूलो मात्रामा सुरक्षाकर्मीहरूको तैनात गरिएको छ। र विशेष गरी यो अदालत क्षेत्र हो र प्रशासनिक क्षेत्र पनि यही क्षेत्रमा रहेको छ। विशेष गरी गण्डकी प्रदेशको मुख्यमन्त्री कार्यालय, त्यसै गरी मन्त्रालयहरू, त्यसै गरी प्रमुख जिल्ला अधिकारीको कार्यालय पनि यही नजिकै रहेको कारणले गर्दा यो अलिकति संवेदनशील क्षेत्रका रूपमा हेरेर पनि यहाँको स्थानीय प्रशासनले निषेधित क्षेत्र घोषणा गरेको छ र त्यो निषेधित क्षेत्र अहिले पनि कायम रहेको छ र त्यसै अनुरूपको सुरक्षा व्यवस्था चाहिँ आज पनि मिलाइएको छ।
हुन्छ भूपालजी, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो कास्कीबाट हाम्रा संवाददाता भूपाल गुरुङ। पोखराको सूर्यदर्शन सहकारी संस्थाको रकम हिनामिना गरेको आरोपमा रवि लामिछानेमाथि हिजो मुद्दा दर्ता भएको थियो र आज बयानका लागि अदालत उपस्थित गराइएको छ। यसै विषयमा हामीलाई जानकारी दिनुहुँदै।